आज चाहिँ हामी हाइकिङ गर्ने भनेर पाँच भाइ खुदुनारी आइपुगिसकेका छौँ र अहिले चाहिँ यहाँनिर खाजासाजा खाँदैछौँ। यहाँदेखि खाजा खाइसकेपछि हामी अर्जुनधारा 2 साठीमुरेदेखि आजको हाम्रो यात्रा सुरु हुनेछ र सुखानी भन्ने स्थानमा पुगेपछि हाम्रो यात्रा अन्त्य गर्नेछौँ।
नमस्ते सम्पूर्ण नेपालीहरूमा, विशेष गरी 25औँ 68 बुद्ध जयन्तीको यहाँहरूलाई धेरै धेरै शुभकामना र विशेष किराँतीहरूलाई उँभौली पर्वको पनि विशेष यहाँहरूलाई शुभकामना। र आज चाहिँ हामी फेरि नयाँ हाम्रो हाइकिङको भिडियो लिएर यहाँहरूमा उपस्थित भएको छौँ। आशा छ यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने। र अहिले चाहिँ हामी 5जना बिर्तामोडदेखि यहाँसम्म चाहिँ हामी बाइकमा आयौँ। यहाँदेखि चाहिँ अब हामी हिँडेर नै पैदल यात्रा गरेरै जान्छौँ। अहिले चाहिँ यहाँनिर झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 2 साठीमुरे भन्ने स्थानमा छौँ। यहाँदेखि चाहिँ अब हामी हिँडेर कुम्बिटार भएर अनि यता माई नगरपालिका 2 हुँदै 4 भएर त्यस पछाडि फेरि खुदुनारी भएर हाम्रो यात्रा टुङ्गिनेछ र अबको यात्रा हाम्रो यहाँबाट सुरु हुन्छ। भिडियोमा बनिरहनु होला। धन्यवाद। यो सानो पुलले दुईवटा जिल्लालाई छुट्याएको छ। यो यहाँदेखि चाहिँ अब इलाम जिल्ला सुरु हुन्छ भने यहाँ तल चाहिँ अघि छोडिएको चाहिँ अर्जुनधारा 2 हो। यहाँदेखि हाम्रो यात्रा सुरु हुन्छ। यहाँनिर हाम्रो ग्रुप अलिकति अगाडि हिँड्दै हुनुहुन्छ।
अहिले चाहिँ हामी कुम्बिटार भन्ने स्थानमा आइपुगिसकेका छौँ, जुन चाहिँ माई नगरपालिकामा अवस्थित छ र यहाँ विशेष गरी नगदे बालीको रूपमा नरिवल, सुपारी, मकै, कोदो, धान, गहुँ आदि इत्यादि यहाँनिर प्रशस्त रूपमा फल्ने गर्छ। र अहिले यो उभिएको चाहिँ खुदुनाबारी भालुखोप सडक खण्ड हो, जसले झापा र इलामलाई जोड्ने गर्दछ। र अब चाहिँ हामी यस सडक खण्डलाई छोडेर गङ्गटेको बाटो जुन चाहिँ दक्षिणतर्फ हामी अघि बढ्नेछौँ।
कस्तो शीतल हो यहाँ चाहिँ।
तित्री पनि कस्तो बवाल खाइन्छ तित्री।
तपाईँ चाहिँ खानुहुन्छ हौ, अमिलो त म त खान सक्दिनँ।
जाउँ होइन अब बाटो।
हजुर।
We can come back, but the time is gone. I'm running, running, just keep running left. Don't lie, 'cause I know your heart. Don't try, try looking for someone to forget. 'Cause I gave you my whole life, and instead you gave me nothing. And you left me here lonely, here lonely. Hey, hey.
फाकल त सुरु भएको रहेछ नि। न फाकल खाँदै हिँड्दै गर्दा मजा आउँथ्यो। खजुर जस्तो सेम खजुर, टर्रो टर्रो स्वाद आउँछ कि खजुर जस्तो सानो सानो दाना फल्छ।
धेरै दिनको पानी झरीपछि आज दिन खुलेको थियो। घामको तापले हाम्रो यात्रालाई थप चुनौतीमय पूर्ण बनाइरहेको थियो। तातो घामको तापले हामीलाई छारी खोजेर बस्न बाध्य बनाइरहेको थियो।
यहाँनिर चाहिँ पहिला धेरै अगाडि आउँदाखेरि चौतारा थियो, अहिले चाहिँ रहेनछ। यहाँनिर चौतारामा बसेर हामी सानोमा खेल्ने गर्थ्यौँ। चाहिँ हामीले सानोमै घुमिसकेको जग्गाहरू हो, जङ्गलहरू। यो चाहिँ अहिले चाहिँ यो चाहिँ इलाम नगरपालिकाको बसन्त सामुदायिकमा पर्छ भने जस्ट यो बाटोदेखि तलतिर लागे पछाडि यो चाहिँ माई नगरपालिका 5कै दाहालटार सामुदायिक वन अन्तर्गत पर्छ। त्यसलाई चाहिँ यही बिचको बाटोले छुट्याएको छ। अहिले हामी पल्लोपट्टि गयौँ भने हामी दाहालटारमा पर्छौँ, हाम्रो देब्रे साइडमा गयौँ भने, हाम्रो राइट साइड गयौँ भने चाहिँ हामी बसन्त सामुदायिकको छत्र छायाबाट हिँड्छौँ। सो अहिले हामी दुईवटा वनको बिचबाट हिँडिरहेका छौँ। बाटो अत्यन्त राम्रो रहेछ, हामीले सोचेको भन्दा चाहिँ धेरै राम्रो, उत्कृष्ट भन्नुपर्छ यसलाई है।
धेरै पछि खुलेको दिन र यहाँदेखि देखिने दृश्यहरू अत्यन्त लोभलाग्दो थियो। यहाँको शीतल छारी र यहाँबाट देखिने मनमोहक दृश्यले हामीलाई घन्टौँसम्म बस्न मन भए पनि हाम्रो यात्रा टाढोसम्म भएकोले फेरि हामी यहाँबाट अघि बढ्यौँ। गर्मी मौसम, त्यसमा पनि चर्किएको घामले हाम्रो यात्रा थप चुनौतीपूर्ण त छँदै नै थियो। त्यो चर्किएको घामले केही कदम हिँडेपछि हामीलाई छहारी खोज्न बाध्य गराइहाल्थ्यो। यहाँबाट देखिने सुन्दर दृश्य र नेपथ्यमा देखिने निलो आकाशले हाम्रो शरीरको थकान बिर्साएर हाम्रो यात्रालाई थप ऊर्जा प्रदान गरिरहेको थियो।
र अहिले चाहिँ हामी माई नगरपालिका 5 हावाडाँडा भन्ने स्थानमा आइसकेका छौँ। यो चाहिँ गङ्गटे भन्नेको एरियामा पर्छ। र हाम्रो यात्रा चाहिँ हामीले अर्जुनधारा 2 साठीमुरे भन्ने स्थानदेखि गरेको थियौँ र कुम्बिटार हुँदै हामी जोगी डाँडा भन्ने स्थान, यहाँ चाहिँ जोगीले बसाएको एउटा डाँडा छ, त्यहाँनिर चाहिँ उसको रहनसहन थियो अरे र त्यसलाई जोगी डाँडा भन्छ। यहाँदेखि अलिकति परतिर पर्छ। त्यस बाटो हुँदै अहिले चाहिँ हामी यहाँनिर हावा डाँडा भन्ने स्थानमा आइसकेका छौँ। यहाँदेखि चाहिँ अब हामी गिटी डाँडा भन्ने स्थानसम्म जानेछौँ र त्यहाँदेखि फेरि हामी पदमार्ग भएरै सुखानीसम्म निस्किनेछौँ। र हाम्रो यात्रामा अन्तिमसम्म बनिरहनु होला।
इलाम जिल्लाको चुरे क्षेत्रमा रहेको यो पदमार्गबाट झापा र इलामको दृश्यहरू बराबर निहाल्न काफी थियो। आँखाले भ्याएसम्म देखिने घना जङ्गल, त्यसमा पनि भर्खरै पौलाएको त्यो हरियालीले त्यसै लोभलाग्दो बनाएको थियो।
भर्खरै हामी यो जोगी डाँडाको बाटो चाहिँ यही हो। अहिले हामी यही बाटो यता आएको थियौँ र अहिले चाहिँ हामी अब गिटी डाँडापट्टि जाँदैछौँ। यता यो अहिले हामी जानु आँटेको चाहिँ गिटी डाँडा बाटो यही हो होइन। अब त्यस पछाडि हामी त्यो गिटी डाँडामा पुगेर फेरि फर्केर यो बाटो, यो चाहिँ सुखानी हुँदै खुदुनाबारीसम्म जाने बाटो चाहिँ यो झापालाई जोड्छ यो बाटोले। हामी यताबाट जाँदा पनि हुन्छ, उता गिटी डाँडा भएर यता शुक्रबारे बजार हुँदै जाँदा पनि हुन्छ, तर हामी त्यो बाटो नगएर हामी पुनः यही बाटो जान्छौँ। किनभने अब आज हामी हाइकिङको लागि आएको छौँ र हाइकिङको लागि बेस्ट बाटो भनेको चाहिँ यही हुनसक्छ। त्यही भएर अब हामी त्यहाँ पहिला गिटी डाँडामा पुगेर फर्किसके पछाडि गिटी डाँडामा पार्क छ भनेको सुनेको छु मैले, अहिलेसम्म चाहिँ गएको छुइनँ। अहिले हाम्रो साथीहरूसँग म चाहिँ त्यहीँनिर जाँदैछु, त्यस पछाडि गएर चाहिँ हामी फेरि यही बाटो फर्केर जान्छौँ। सो हाम्रो भिडियोमा बनिरहनु होला। यहाँनिर चाहिँ जङ्गली आँप रहेछ, मान्छेले सुपारी आँप पनि भन्दो रहेछ। मैले चाहिँ आजै सुनेको यो सुपारी आँप चाहिँ। हामी चाहिँ यसलाई जङ्गली आँप भन्थ्यौँ। पहिला जङ्गलमा यसो जाँदाखेरि हामी यही झारेर खाने गर्थ्यौँ, जस मिठो हुन्छ। तपाईँहरू नि यहाँ आउनु भने चाहिँ झारेर खाएर मात्रै जानुहोस् है, मैले चाहिँ तपाईँहरूलाई रिकमेन्ड गरेको। अहिले चाहिँ हामी गिटी डाँडा पर्यटन क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ माई नगरपालिका 4 इलाममा पर्दो रहेछ। अब यहाँदेखि चाहिँ हामी अलिकति परतिर गए पछाडि गिटी डाँडा, अहिले यो चाहिँ गिटी डाँडाको क्षेत्र चाहिँ सुरु भइसक्यो। अहिले पानी मागी खाएर अब हामी चाहिँ यहाँदेखि हिँड्दैछौँ।
अहिले चाहिँ हामी साठीमुरे सुखानी पदमार्ग नै भनौँ यसलाई, त्यसको अन्तर्गतको गिटी डाँडा पर्यटकीय क्षेत्रमा आइपुगेका छौँ। आज एकदमै गर्मी छ र तपाईँहरूले ट्रेकमा यो बाटोमा हाइकिङमा आउनुहुन्छ भने चाहिँ ब्यागमा प्रशस्त रूपमा पानी बोकेर आउनुहोला। पानीको चाहिँ अलिक कमी पायौँ, अरू त सबै बाटो राम्रै छँदैछ।
यसको चढ्ने ठाउँ चाहिँ अलिक परदेखि रहेछ, तर हामी यहाँदेखि उक्लिने जग्गा भेट्यौँ। अब हामी यहीँदेखि उक्लिन्छौँ। र यो देखेको चाहिँ सुखानी वन जङ्गल क्षेत्र हो। यहाँ चाहिँ एकदम मिठो हावा आउँदो रहेछ। यो पिछाडिएको क्षेत्रलाई यो जुन बनिरहेको गिटी डाँडा पर्यटकीय क्षेत्रले धेरै न्याय गरेको छ, किनभने यो दुर्गम क्षेत्रमा यतिको भौतिक संरचनाहरू निर्माण गरेर यस ठाउँलाई प्रवर्धन गर्नु खोज्नु भनेको आफैमा पनि गर्वलाग्दो कुरा हो। जुन हामी त माई नगरपालिकाकै पुरानो बासी हो, हामीलाई त यो कुराले अत्यन्त गर्व महसुस गराउँछ।
इलामको माई नगरपालिकामा अवस्थित यस गिटी डाँडा पर्यटन क्षेत्रमा बिदाको समयमा आन्तरिक पर्यटकहरूको घुइँचो लाग्ने रहेछ। झापा जिल्लाको खुदुनाबारीदेखि 9 किलोमिटरमा रहेको यस गिटी डाँडा पर्यटन क्षेत्रमा स्थानीयहरूको घुइँचो लाग्ने रहेछ। यस स्थानबाट इलाम जिल्लाको जितपुर, सिद्धिथुम्का, चिसापानी, बतासे, सानो बर्दु, शान्तिपुर लगायत झापाको विशेष गरी खुदुनाबारी, शनिश्चरेसम्मको दृश्य सजिलै देख्न सकिन्थ्यो। यहाँबाट देखिने पहाडको दृश्यले यहाँको बसाइलाई थप रमाइलो बनाउँदो रहेछ। यस क्षेत्रमा होटलको असुविधा रहेकोले बिहानको समयमा भन्दा 12 बजे पश्चात दिउँसोको समयमा आन्तरिक पर्यटकहरू धेरै आउने गरेको रहेछ। यस पर्यटक क्षेत्रको विकास साथसाथै स्थानीय सरकारवालाहरूले यहाँको होटल व्यवसायीहरूलाई पनि थप प्रवर्धन गर्दै लगे यात्रुहरूलाई थप सुविधा हुने थियो।
बाहरू पनि रमिता गर्नु आउनुभएको हावा खानु छुट्टीको दिन।
नाति नाति आएर घरमा आइरहेको थिएँ कि बिर्तामोड बस्छन् सबै।
ए हामी पनि बिर्तामोडकै हो त?
अनि घुम्न जाने भने अनि नाति नाति नै
ए हजुर, कहाँ हो भाइ बिर्तामोड?
पढ्छन् यिनीहरू।
शनिश्चरे स्ट्यान्ड हो र?
पढ्छन्।
ए हामी नजिक नजिकै हो रहेछ नि त, सब छरछिमेकको भेट भइएछ। ए ठिक छ ठिक छ।
यस देखिएको वनमा विभिन्न किसिमको जडीबुटी समेत पाइने रहेछ, जसमा भलायो, सिकारी लहरा, कुकुरदाइने, बोजोझार, अमला, हर्रा, बर्रा आदि पाइने रहेछ। साथै यस वनजङ्गलभित्र विभिन्न प्रजातिको वनस्पति पाइँदो रहेछ, जसमा साल, सादन, लटहर, साँच, कुटमेरो, मलेतो, बडहर, लटहर, मैना, धुएरो जस्ता 100 भन्दा बढी प्रजातिको वनस्पति पाइँदो रहेछ। यस सुन्दर ठाउँमा बस्ने थप मन हुँदाहुँदै पनि हाम्रो गन्तव्य पुग्न अझै धेरै टाढाको दूरी भएकोले हामी हाम्रो खाजा नास्ता गरेर पुनः अघि बढ्यौँ।
अहिले हामी यस पदमार्ग अन्तर्गतको गिटी डाँडा भन्ने स्थानमा आइसकेको छ। यो चाहिँ यहाँको पर्यटकीय क्षेत्र पनि रहेछ। सो यहाँनिर घुम्न र हेर्न लायकको ठाउँहरू छ। जस यहाँदेखि हेऱ्यो भने हामी सुखानीको जङ्गलदेखि लिएर तपाईँको तराईको भूभागहरूलाई यहाँदेखि राम्ररी हेर्न सक्छौँ भने यहाँदेखि उत्तरतर्फ हेरियो भने तपाईँहरूलाई अलिकति देखाइदिन्छु। यो उत्तरतर्फ भनेको यहाँदेखि जितपुरदेखि लिएर सानो बर्दु, ठुलो बर्दु, बतासे हुँदै शान्तिपुरसम्मको भ्यूहरू यहाँ देखिन्छ। र यहाँदेखि मेन यहाँको राम्रो पक्ष भनेको फ्यामिली आएर चाहिँ राम्ररी टाइम स्पेन्ड गर्नु हामी झापालीहरूलाई चाहिँ नजिकैको दूरी, करिब हामी यहाँनिर बिर्तामोडदेखि आयौँ भने 21 किलोमिटर पनि पर्दैन रहेछ। त्यो भएको हुनाले हामी यहाँदेखि आउनु भनेको 1 घन्टामा अराउन्डमा आइपुग्छौँ यहाँनिर। त्यही भएर यहाँनिर फ्यामिली टाइम स्पेन्ड गर्नु चाहनुहुन्छ भने त्यसको लागि बेस्ट भन्छु म यो ठाउँ चाहिँ है। अनि त्यस पछाडिदेखि लिएर तपाईँको बाटो पनि ठिकै छ। नेपालको यो रिमोट एरियामा यतिको बाटोलाई चाहिँ एकदम राम्रो मान्नुपर्छ। यदि तपाईँहरू बाइकमा आउनुहुन्छ भने त तपाईँहरूलाई आधी घन्टामा इनफ हुन्छ यहाँनिर आउनुको लागि, र गाडीमा आउनुहुन्छ भने चाहिँ 1 घन्टादेखि 1 घन्टा 1.5 घन्टासम्म चाहिँ आरामले आइपुग्नुहुन्छ बिर्तामोडको मुक्ति चोकदेखि। सो अब चाहिँ हामी यहाँदेखि फेरि फर्केर यहाँदेखि तपाईँहरूलाई अलिकति देखाइदिउँ। यहाँ अलिकति अगाडि गए पछाडि यहाँदेखि हाम्रो सुखानी जाने बाटो छ, त्यहाँदेखि हामी खुदुनारी भएर अब त्यहाँनिर हाम्रो चाहिँ आजको पदमार्गको अन्त्य गर्नेछौँ। सो अब हाम्रो यहाँनिर साथीभाइहरू चाहिँ अगाडि बाटो लागिसक्यो। सो हाम्रो भिडियोमा चाहिँ लास्टसम्म बनिरहनु होला, तपाईँहरूले दिनुभएको माया सधैँ आभारी रहनेछौँ।
कतै रातो पहरा त कतै हरियो वन जङ्गल, जुन दृश्यले यहाँको पदयात्रालाई थप रमाइलो बनाउँदो रहेछ। यस सडक खण्डले खुदुनाबारीदेखि इलामको गाउँहरू साताले, गङ्गटे, सुखानी, मिलन बस्ती साथै जोगीडाँडासम्मलाई जोड्ने भएकोले यहाँको बाटो खुल्ला अनि व्यवस्थित बनाएको रहेछ। यस क्षेत्रमा देखिएको वनजङ्गलहरूले हरियो वन नेपालको धन भन्ने शब्दलाई सार्थकता दिइरहेको थियो। तातो घामको प्रकाशले हाम्रो पुरै शरीरलाई सेके पनि यस सुखानी खोलाको शीतल हावाले हाम्रो यात्रालाई थोरै टेवा मिलिरहेको थियो।
र अहिले यो चाहिँ सुखानी खोला हो। अनि त्यस्तो बर्खाको टाइममा चाहिँ अलिक ठुलो हुन्छ, यति बेला त त्यसको मुहान नजिकै भएकोले गर्दा त्यस्तो साह्रो धेरै पानी पनि छैन। जस गलेको बेला यसो अनुहार धुनु चाहिँ हुँदैछ।
इलाम जिल्लामा जताततै पहाडै पहाड भए पनि माई नगरपालिका 4 मा पर्ने यो स्थान झट्ट हेर्दा उपत्यका जस्तो देखिन्थ्यो। यहाँ भएको हरियो दुबो, बाँसको शीतल छहारी देख्दा नबसी अघि बढ्न हाम्रो भित्री मनले दिँदै दिएन।
अहिले भने हामी सुखानीको जङ्गल खोलाहरूलाई छिचोल्दै छिचोल्दै गाउँमा आइसकेका छौँ। यहाँदेखि उता भने हाम्रो गाउँ एरिया सुरु भयो। यहाँनिर बालीहरू लगाएको छ, मकैहरू। अब यहाँदेखि हामी 15-20 मिनट हिँडेपछि बल्ल हामी दानाबारी बिर्तामोड सडक खण्डमा पुग्छौँ। र त्यहाँदेखि हाम्रो खुदुनारी पुगे पछाडि चाहिँ आजको यस वान डे हाइकिङ त्यहाँ पुरा हुन्छ हाम्रो।
यस सुखानी क्षेत्रमा खेतीको रूपमा धान, मकै, कोदो आदि मुख्य बालीको रूपमा लाइँदो रहेछ।
अहिले भने हामी दानाबारी सडक खण्डको बाटो छेउमा आइसकेका छौँ। त्यहाँ देखेको चाहिँ दानाबारी बिर्तामोड सडक खण्ड हो।
अहिले चाहिँ हामी यही पथमार्ग अन्तर्गत नै छौँ। हाम्रो यहाँनिर साथीहरू अगाडि जाँदै हुनुहुन्छ।
आजलाई सकाइयो अब।
र अहिले चाहिँ हामी सुखानी भन्ने स्थानमा आइसकेका छौँ। र हाम्रो पदमार्ग सुरु भएको थियो अर्जुनधारा 2 साठीमुरे भन्ने स्थानदेखि। त्यहाँदेखि हामी कुम्बिटार निस्केर जोगी डाँडा र गिटी डाँडा हुँदै हामी चाहिँ सुखानीको जङ्गल भएर यो देखिएको पदमार्गदेखि आएको थियौँ। र अहिले यो आइपुगेको चाहिँ हामी सुखानी खोलाको छेउमा आइसकेका छौँ। हामीले यहाँनिर यो देखिएको चाहिँ पुरानो पुल हो, अहिले चाहिँ यहाँनिर नयाँ बनाइएको छ। र अहिले जुन हामी पदमार्ग हिँड्यौँ त्यसलाई चाहिँ अझ विकास गरियो भने सायदै पनि त्यो नयाँ पदमार्गको रूपमा स्थापित हुन्छ होला। यसप्रति चासो दिनुहुन मेरो विनम्र अनुरोध छ। हाम्रो माइनगरको जनप्रतिनिधिहरू लगायत सरकारवालाहरूले चाहिँ त्यस ठाउँलाई चाहिँ अझ राम्ररी पदमार्गको रूपमा विकास गरियो भने सायद आउने दिनहरूमा त्यो ठाउँ अझ आकर्षक बन्ने थियो र नयाँ नयाँ पर्यटकहरूले पनि त्यस ठाउँलाई अझ अवलोकन गर्ने मौका पाउने थियो। र यतिन्जेल भिडियोमा बनिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र आउने दिनहरूमा यस्तै भिडियोहरू लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। र हाम्रो यात्रा चाहिँ यहाँदेखि अब करिब 2 किलोमिटर पर गएपछि खुद्रारी बजार आउँछ, त्यहाँनिर टुङ्गिनेछ। तर आजको हाम्रो भिडियो भने चाहिँ यहीँनिर समाप्त हुँदैछ। र यतिन्जेल भिडियोलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यस्तै किसिमको हाम्रो यात्राहरूलाई समेटेर, हाम्रो गाउँबेसीहरूलाई समेटेर नयाँ भिडियोहरू लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। यतिन्जेल साथ दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद। See you on next video. Good bye. र च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। See you on next video.